भाद्र 12 गते लिखु तामाकोशी काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित शिक्षामूलक कार्यक्रम जापानिज भाषा प्रशिक्षण कार्यक्रम भनेर हामीले ल्याएका छौँ। यो कार्यक्रमलाई आज विधिवत तरिकाले हामीले उद्घाटन गर्ने कार्यक्रम भनेर ल्याएका छौँ। यसै सिलसिलामा कार्यक्रमलाई छुट्याउँदै मैले धेरै भूमिका नबानिकन आज कार्यक्रम सञ्चालनतर्फ अगाडि बढ्दछु। यस कार्यक्रमलाई सञ्चालनको विधि प्रक्रिया अनुरूप आजको यस कार्यक्रमको अतिथि अध्यक्षता गरिदिनु हुन यस कमिटीकै अध्यक्ष रविन तामाङलाई, यसै गरी आजको यस कार्यक्रमलाई अझ शोभा बढाइदिनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका बागमती प्रदेश सम्पर्क कमिटीका अध्यक्ष अशोक कुमार खत्रीलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक।
फेरि उता उता
यसै गरी बागमती प्रदेश सम्पर्क कमिटी सदस्य तथा लिखु तामाकोशी इन्चार्ज कमरेड लक्ष्मी नेउपानेलाई अतिथिको आसन ग्रहण गरिदिन। यसै गरी रामेछाप जिल्ला कमिटी सदस्य तथा रामेछाप काठमाडौँ सम्पर्क मञ्चका निवर्तमान अध्यक्ष राकेश श्रेष्ठलाई अतिथिको आसन ग्रहण गरिदिन। यसै गरी रामेछाप काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष कमरेड रविन्द्र भण्डारी प्रमोदज्यूलाई।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो ब्यानर पढेर समुद्घाटन गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
मार्क्सवाद लेनिनवाद र जनताको बहुमूल्य जनवाद जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछाप लिखु तामाकोशी गाउँपालिका काठमाडौँ सम्पर्क मञ्च 3 महिने निःशुल्क जापानिज भाषा प्रशिक्षण कार्यक्रमको उद्घाटन भयो।
आज हामी लिखु तामाकोशी काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित 3 महिने जापानिज भाषा प्रशिक्षण कार्यक्रमको यो उद्घाटन कार्यक्रममा छौँ। हामीले हाम्रो लिखु तामाकोशी काठमाडौँ सम्पर्क मञ्चले यो 3 महिने प्रशिक्षण कार्यक्रम राखेका छौँ। यो कार्यक्रम मोटामोटी कम्तीमा 3 महिना र बढीमा हामीले यसलाई 4 महिनासम्म यो जान सक्ने कार्यक्रम हो। यो कार्यक्रम यति लामो किन हुन गयो, तपाईँहरूले किन यति लामो राख्नुभयो भन्ने खालको कतिपय साथीहरूको जिज्ञासा हुन सक्छ। हामीले के मूल्याङ्कन गऱ्यौँ भने कुनै पनि ज्ञान दिँदाखेरि अपूर्ण अनकम्प्लिट हुने ढङ्गले दियौँ भने त्यो न यता न उता भइन्छ भन्ने हिसाबले पनि यो कार्यक्रमलाई, यो 3 महिने कार्यक्रमलाई पूर्ण रूपमा जसले यो कार्यक्रममा सहभागी हुनुहुन्छ, यो ल्याङ्ग्वेज एउटा प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुन्छ, उहाँहरूले एक किसिमको एक लेभलको चाहिँ कम्प्लिट नलेज पाउनुहुन्छ। तपाईँले जति चाहिएको थियो त्यो एउटा लेभल सके पछाडि तपाईँको फर्दर अगाडि बढ्नको लागि अरू प्रक्रियाहरूको ढोका खुल्ने भएको हिसाबले गर्दा पनि हामीले यो लामो समयको कार्यक्रम राख्न हामी बाध्य भएका छौँ। अब यहाँ थुप्रैजनाले नाम टिपाउनु भएको छ, आज सबैजना उपस्थित हुन सक्नु भएको छैन। हाम्रो विद्यार्थी भाइ बहिनीहरू आज धेरै जसोको थर्ड इयरको इक्जामहरू चलिरहेको अवस्था छ। अब हरेक आज यो बिदाको दिन नभएको कारणले गर्दा पनि विद्यार्थीहरू अलिक कम उपस्थित भएको मैले आफूले अनुभव गरेको छु, त्यो फिल गरेको छु। अब यहाँहरूले यो कुरा मनन गरिदिनु हुने नै छ। मैले पर्सि शनिबारको चाहिँ राख्ने कि भन्ने खालको योजना पनि बनाएको थिएँ। फेरि शनिबार हाम्रो चाहिँ तिजको जिल्ला सम्पर्क मञ्चद्वारा राखिएको एउटा फेरि छुट्टै कार्यक्रम छ। अब त्यही दिन हामीले यो कार्यक्रम जुधायौँ भने अलिकति त्यति मजा हुँदैन, खल्लो हुन्छ। अब को यता आउने को उता आउने भन्ने समस्या पनि उत्पन्न भएको हुनाले मैले आजकै दिनमा बिदाको दिन नभए पनि जति उपस्थिति चाहिँ हुन्छ यसलाई हामी उद्घाटन गरौँ र विधिगत रूपमा हामी कक्षाहरू सञ्चालन गरौँ भन्ने हिसाबले हामी लागि परिरहेका छौँ। अहिले यो 3 महिनाको कक्षाहरू लिइसके पछाडि तपाईँले के के गर्न सक्नुहुन्छ, के के चाहिँ मा तपाईँहरूको ढोका खुल्छ भन्ने कुरालाई थोरै अलिकति म खुलाएर म आजको यो कार्यक्रम सकिएको के अरे ऊ भएको चाहिँ यहाँलाई जानकारी गराउनेछु। यो हामीले जापानिज भाषाको 3 देखि 4 महिनाको कक्षा लिँदै गर्दा यसलाई हामी जापानिज जुन ल्याङ्ग्वेजको आधारमा भन्ने हो भने N5 level भनेर भन्छौँ, जुन चाहिँ स्टार्टिङ लेभलको एउटा लेभल हो, जसमा 15 दिन 20 दिन 1 महिनाको ट्रेनिङ लिएर केही पनि हुँदैन, त्यही अक्षर चिन्ने मात्रै काम हुन्छ। तर 3 देखि 4 महिनाको हामीले कम्तीमा क्लास लियौँ भने हामी केही बोल्न सक्ने पनि हुन्छौँ। तपाईँले यदि मिहिनेत गर्नुभयो भने हुन त आफ्नै खुबीको पनि कुरा हुन्छ, कतिले मिहिनेत गर्नुहुन्छ कतिले गर्नुहुन्न, तर जो साँच्चीकै यो मलाई चाहिन्छ है भनेर तपाईँहरू लाग्नुहुन्छ, पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ त्यही अनुसारले भने तपाईँहरूले 3 देखि 4 महिनाको पिरियडमा आफू अलिअलि बोल्न सक्ने, आफ्नो परिचय दिन सक्ने, अरूले बोलेको कुरा अलिअलि बुझ्ने सम्मको लेभल तपाईँको क्रिएट हुन्छ यहाँबाट। र त्यति भइसके पछाडि कोही यदि हामी हुन त बाहिरै जानुपर्छ भन्ने छैन, नेपालमै बसेर पनि धेरै कामहरू हामी गर्न सक्छौँ होइन। हाम्रो अहिले एक किसिमको के छ भने भाषा भन्ने बित्तिकै यो बाहिरको हो है, टार्गेट बाहिरको हो, विदेशी टार्गेट हो यो भन्ने एक खालको मनस्थिति छ। तर यो बिल्कुल मलाई चाहिँ के लाग्छ भने गलत हो भन्ने लाग्छ, किनभने मैले पनि केही हदसम्म केही ल्याङ्ग्वेजहरू सिकेको छु, केही मलाई पनि आफूलाई गेन छ, यसमा नलेज छ, तर म बाहिरै जानुपर्छ भन्ने मलाई भएको छैन। म जस्तै अरू थुप्रै हजारौँ साथीहरू छन् नेपालमै भाषा सिकेर केही गरिराख्नु भएको छ, उहाँहरू आफैले एउटा व्यवसाय अरूलाई चाहिँ तपाईँको रोजगारी दिने अवस्था सिर्जना गरेको छ होइन। अब मैले मेरो सन्दर्भमा भन्ने हो भने मैले ती 3वटा चाहिँ अफिस सञ्चालन गरेर थुप्रैजनालाई रोजगारी सिर्जना गरेको छु भनेपछि हामी यसरी जोडिन सक्छौँ। भनेको नेपालमै पनि हामी केही गर्न सक्छौँ। भोलि हामीले यो स्टार्टिङ लेभलको ल्याङ्ग्वेजबाट N5, N4, N3 हुँदै गयौँ भने यसैमा तपाईँहरू चाहिँ निरन्तर लागि पर्नुभयो भने तपाईँले पनि भोलि यसरी खोल्न सक्ने अवस्था तपाईँहरूको बन्छ। वा नखोलेको सन्दर्भमा पनि हामी यो भाषामा दक्ष भयौँ भने हामी प्रशिक्षकको रूपमा, शिक्षकको रूपमा हामी स्थापित हुन सक्छौँ। हामी कतै न कतै रोजगारी पाउने अवस्थामा पुग्न सक्छौँ नेपालमा पनि। अहिले नेपालमा पनि हजारौँ चाहिँ अहिले एजुकेसनल संस्थाहरू छन्, यहाँले यो मनन गर्नुभएकै छ। हाम्रो यी चाबेलकै कुरा गर्ने हो भने लगभग 300 देखि 500 संस्थाहरू छन् यस्ता, बुझ्नु भने यति धेरै संस्थाहरूमा अहिले प्रशिक्षण गर्ने जापानिज भाषाको टिचर त चाहियो। मसँग पनि अहिले लगभग लगभग यहाँ शिक्षकहरू हुनुहुन्छ, 8 देखि 10 जना त जापानिज पढाउने मात्रै शिक्षक हुनुहुन्छ। उहाँहरूले कम्तीमा रोजगारी पाउनु भएको छ, त्यो भाषा जानेर हो नि। नजानेको भए हामी यसरी नेपालमै रोजगारी पाउने कुनै पनि ठाउँबाट हामी ढङ्गबाट मलाई हुन्छ जस्तो लाग्दैन होइन। त्यस कारणले गर्दा भाषा सिक्दैमा, भाषा पढ्दैमा हामी विदेशै जानुपर्छ भन्ने छैन। तपाईँले भोलि चाहिँ जस्तो गाइडहरूलाई चाहिँ, टुरिस्टहरूलाई चाहिँ जापानिजमा तपाईँले विभिन्न ठाउँमा घुमाउने एक खालको त्यो पनि तपाईँले जागिरको रूपमा अथवा आफ्नो चाहिँ रोजगारीको रूपमा लिन सक्नुहुन्छ त्यसलाई। वा कतै चाहिँ जापानिज रेस्टुरेन्ट खोलेर होइन, जापानिज जस्तो स्टाइलको चाहिँ खानाहरू हरेक कुराहरू तपाईँले त्यो खालको एउटा खोल्नुभयो भने त्यो पनि तपाईँको लागि त्यो पनि अवसर मिल्न सक्छ भोलिका दिनमा। लगायत धेरै हामीले कामहरू गर्न सक्छौँ। अब तपाईँले सुनिराख्नु भयो होला धेरै जसोले विश्व भाषा जुन टियुबाट मान्यता प्राप्त छ, त्रिभुवन युनिभर्सिटीबाट विश्व भाषा क्याम्पस आधिकारिक रूपमा त्यहाँ विश्वको सबै भाषाहरू पढाइन्छ। कोरियन, जापानिज, फ्रेन्च होइन, हिब्रूदेखि सारा ल्याङ्ग्वेजहरू त्यहाँ पढाइन्छ। 6-6 महिनामा भर्ना खुलेको हुन्छ, एउटा सेमेस्टर 6 महिनाको हुन्छ। अनि त्यहाँ भर्ना भएर विद्यार्थीहरू, त्यहाँबाट पढेको विद्यार्थीहरू टिचरको रूपमा स्थापित भएर निस्किन्छन् होइन। मैले पनि त्यहाँ जोइन गरेर टियुको मैले पनि सर्टिफिकेट निकालेको छु, बुझ्नुभयो नि। अब त्यो यसरी हामीले एक खालको गऱ्यौँ भने गर्न सकिने धेरै ठाउँहरू छन्। हामी नगर्दा मात्रै केही नहुने हो, केही गर्नुहोस्, त्यसमा हामी गर्व गर्छौँ। तपाईँलाई यो सुरु गरेदेखिको अन्तिमसम्म हामीले के गर्नुपर्छ, तपाईँलाई कहाँ कहाँ सहयोग गर्नुपर्छ, तपाईँलाई कस्तो बाटो हामीले चाहिँ हिँडाउनुपर्छ, के गर्नुपर्छ, त्यसमा हामी पूर्ण रूपमा लागिपर्छौँ। तपाईँलाई यो हामीले पढाउने मात्रै कुरा ठुलो होइन, पढाइसके पछाडि हाम्रो सहयोग तपाईँलाई के के चाहिन्छ, कम्तीमा हामीलाई तपाईँले सहजीकरणको लागि हामीलाई सम्झिनु भयो भने हामी तपाईँलाई पूर्ण रूपमा हामी सहयोग गर्छौँ।
कुरा पनि मैले यो कमिटी मार्फत यहाँ चाहिँ प्रशिक्षित हुन आउने विद्यार्थीहरूलाई चाहिँ एक किसिमको सुझाव सल्लाह दिँदै म पूर्ण रूपमा हामी पहिल्यैदेखि यो कर्ममा लाग्नु पर्थ्यो। जसै गरी तपाईँको चाहिँ युवा स्वरोजगारले विभिन्न किसिममा युवाहरूलाई चाहिँ ट्रेनिङ दिलाउने काममा अगाडि बढ्नु पर्थ्यो। हामी नै पनि विभिन्न कमिटीमा बसिरहँदाखेरि कृषिमा हामीले चाहिँ अभिमुखीकरण गराउने हो कि यसै गरी पालिका कमिटीले भूगोलमा गएर हामीले कृषि सम्बन्धी केही ज्ञान सिप दिने हो कि जबसम्म मान्छे सिपमा निर्भर हुँदैन तबसम्म मान्छे तपाईँको त्यो योग्य नहुने रहेछ। हामी राजनीतिमा लागिरहँदाखेरि हामीले यो कुराहरू बुझिरहँदाखेरि हामीले हामी सँगसँगैको पुस्तालाई पनि सिपमा जसरी पनि आबद्ध गराउनको लागि, सिप सिकाउनको लागि अबको राजनीतिक अगाडि बढोस् भन्ने कुरा यहाँ नेता कमरेडहरूलाई सुझाव दिँदै यो कार्यक्रमको सफलता यहाँबाट प्रशिक्षित, यहाँबाट भाषा सिकेर हुने विद्यार्थीहरूले पुर्याउने देशलाई योगदान सबै कुरा चाहिँ को सबै कुराको शुभकामना दिँदै सबै कुराको सफलताको शुभकामना सहित मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
भाषा सिकेर जापानिजहरू नेपाल आउँछन्, गाइडको काम गर्नुहोस्। जापानिज एम्बेसीहरू छन् यहाँ, यसो अब भनसुन गरेर जाहिर पाइयो भने भाषा सिकेकोलाई चाहिँ इङ्ग्लिस र जापानिज भाषा दुवै थरी भएको, नेपाली भाषा नै भएको, तीन थरी भएकोलाई त यो विशेष प्राथमिकता नै हुन्छ। भोलि जापानै जानुभयो एउटा स्टुडेन्ट भिसामा अथवा कुनै वर्किङ भिसामा जापान जानुभयो, तपाईँले भाषा सिकेर जानुभएको छ भने त्यहाँ गएर भारी नै बोक्नुपर्छ, कारखाना कामै गर्नुपर्छ भन्ने नै होइन। त्यहाँ पनि इन्टरप्रेटरका कामहरू पाइन्छन्। नेपाली भाषा जानेको, इङ्ग्लिस जानेको, जापानिज भाषा जानेको, अझ अरू पनि भाषा जानेको छ भने अझ राम्रो हुन्छ। त्यो त अझ स्तरीय खालको जागिरहरू पाइन्छ। म के अरे कोर्टहरूमा चाहिँ गएर चाहिँ बहस गर्दाको अवस्थामा न्यायाधीशको अगाडि चाहिँ एउटा त्यो भाषा उल्था गर्ने चाहिँ इन्टरप्रेटरको काम चाहिँ त्यहाँ पाइन्छ। र जानै पर्छ भन्ने नै होइन, नजाने जानु हुँदैन भन्ने कुरा नै होइन। म चाहिँ दुवै कुरालाई मान्यता राख्दछु, किनकि म आफै पनि 15 वर्ष विदेश बसेर आएको मान्छे हुँ। म आफै पनि बसेको हुँ। म Africa, China, Hong Kong, Macau, Singapore लगायतका चाहिँ अरबियन कन्ट्रीहरू होइन, थुप्रै ठाउँहरूमा पनि गएको छु। र ठाउँ ठाउँमा चाहिँ के हुन्छ भने हामीले मोटामोटी एउटा ब्रोकन इङ्ग्लिस सिकेर गएका हुन्छौँ, त्यो इङ्ग्लिसले काम गर्दैन। कतिपयको मान्छेहरू जस्तो चाइना गएर हामीले इङ्ग्लिस पर्फेक्ट इङ्ग्लिस बोल्यौँ भने नि चाइनिजले इङ्ग्लिसबाट जवाफ दिँदैन। किन? ऊ सम्पन्नशील छ, ऊ धनी छ, उसलाई कुनै कसैको कुनै पनि राष्ट्रको भाषाको उसलाई जरुरत छैन। हामीलाई जरुरत छ, किनकि हामी गरिब छौँ, हाम्रो देश गरिब छ।
अर्को भाषा चाहिँ तपाईँले नजानिकन, त्यसको अर्थ नजानिकन चाहिँ अन्त गएर काहीँ पनि प्रयोग नगर्नुहोस्। त्यस कारणले गर्दा पनि म चाहिँ अर्थ नजानेको भाषा प्राय बरु आफ्नै भाषा चाहिँ बिग्रेला, अर्काको भाषालाई चाहिँ त्यसरी ध्यान दिनुपर्छ। त्यस कारणले गर्दा पनि तपाईँसँग समय छ भने आज मैले यो जापानिज भाषा सिकेँ भने पनि जापानिजहरूसँग भेट्दा कति हामी साथीहरू हुनुहुन्छ, त्यो पनि काम लाग्छ। त्यसै गरी चाहिँ तपाईँले अरू केही कुरा अघि मैले उदाहरण दिएँ नि, त्यस्तै कामहरूमा पनि तपाईँको चाहिँ भाषा काम लाग्छ। जति सक्दो आज हामी चाहिँ एउटा केही कार्यक्रम गर्नु पर्यो भने हाम्रै पार्टीको कार्यक्रम गर्दा पनि राम्रो इङ्ग्लिस जानेकोलाई चाहिँ त्यहाँ अर्को चाहिँ उद्घोषकले जानेको छैन भने त्यसलाई चाहिँ उल्था गर्नेमा राख्छौँ। त्यस कारणले गर्दा पनि जस्तो तपाईँसँग एकदम जापानिज भाषाको राम्रो ज्ञान छ भने तपाईँ भोलि त्यस्तो खालको चाहिँ प्रशिक्षक बन्न सक्नुहुन्छ, शिक्षक बन्न सक्नुहुन्छ। अहिले चाहिँ जुन कुराको चाहिँ स्कोप छ त्यो कुरा सिक्ने हो। आज हामीले चाहिँ सम्पर्क मञ्चले पनि आउँदो दिनहरूमा फेरि यस्तै नयाँ नयाँ कामहरू हामीले सोचेका छौँ। हामीले कम्प्युटर सिकाउने काम फेरि हामीले चाहिँ यो सम्पर्क मञ्चको चाहिँ वार्षिक कार्ययोजना जस्तै भएको छ, यो चाहिँ सिपमूलक तालिम चाहिँ वरिष्ठ तालिम पनि गर्ने हामीले उद्देश्य राखेका छौँ। त्यसै गरी हामीले सक्यौँ भने यो मोबाइल बनाउने तालिम पनि दिने हामीले यो योजना बनाएका छौँ। कमरेडहरू, हामी यो दसैँ तिहारपछि चाहिँ यस्ता कार्यक्रमहरू सम्पर्क मञ्चले पनि ल्याउने तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु। र यहाँ यो लिखु तामाकोशी काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष कमरेड यो रबिन तामाङको चाहिँ यो एउटा खालको दक्ष उहाँ हुनुभएको कारणले गर्दा पनि यस्ता नयाँ कामहरूको थालनी गर्नुभएको छ।
आज वास्तवमा नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले विगत स्थापना कालदेखि आजसम्म आइरहँदा विभिन्न आफ्नो कार्यक्रम सेड्युल अनुसार आफ्नो कार्यक्रमको चाहिँ वार्षिक कार्ययोजना निर्माण गरेर आइरहँदा अहिले सङ्घीय संरचनापछि 8वटा पालिका र 64वटा वडा सम्पर्क मञ्चहरू व्यवस्थित भइरहँदा यो लिखु तामाकोशी काठमाडौँ सम्पर्क मञ्चले विगत पनि केबी दाईको पालामा पनि त्यसै गरी कुमार कमरेड, त्यसै गरी दिपबहादुर कमरेड हुँदै त्योभन्दा अगाडि तपाईँको चाहिँ निराजन कमरेड हुँदाखेरि एकदम उत्कृष्ट कामहरू एकदम गरेका छन्। आज लिखु तामाकोशी काठमाडौँ सम्पर्क मञ्चले आज विश्वमा प्रयोग हुने र विभिन्न राष्ट्रहरूमा गएर भाषाहरू चाहिँ सहजीकरण गर्ने र नेपालमै पनि र जापानसँग समन्वय गरेर केही गर्न सकिन्छ र जापानिज फुडहरूदेखि लिएर रेस्टुरेन्ट, होटल रेस्टुरेन्टको क्षेत्रमा या अहिले हामीले एउटा घडी लाउनु पर्यो भने पनि जापानिज घडी भनेर कति हामी पहिला पहिला पनि गर्व गर्थ्यौँ। त्यसै गरी गाडीहरू जापानिज गाडी भनेर कति चाहिँ युज गर्छौँ र व्यावसायिक रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा व्यापार व्यवसाय गर्न पनि यो बहुउपयोगी भाषा जापानिज भाषा जुन क्लास सञ्चालन गर्नुभएको छ, अघि नै अतिथि कमरेडहरूले एकदम भनिसक्नु, एकदम उपयोगी छ, एकदम राम्रो छ म चाहिँ भन्छु। र उत्पादनशील र सृजनशील हुनुपर्छ। यो भाषा सिकेर विदेशमा होइन नेपालमा केही गर्नुपर्छ, उत्पादन उद्यमशील हुनुपर्छ र जापानबाट आएका मान्छेहरू या विश्वका मान्छेहरूलाई जापानिज भाषा बुझ्ने मान्छेहरूलाई अहिले हामीले चाहिँ नागरिकहरूलाई हामीले गाइड गरेर विदेशी समुदायले पनि नेपालमा हामीले उहाँहरूलाई सहजीकरण गर्नुपर्छ। र यदि नेपालको हामी जापानमा हामी श्रम गर्न रोजगार गर्नको लागि त केही भएन भने त जानु पर्यो, तर सकेसम्म नजानेर हामी विदेशमा जापानमा गएर हामीले व्यवसाय गर्ने र नेपालमा हामीले व्यवसाय गरेर चाहिँ नेपालमा चाहिँ त्यसलाई रेमिटेन्स भित्राउने र हामीले चाहिँ वस्तु नेपालका वस्तुहरू पनि जापानमा लगेर वितरण गर्न सक्ने कार्य गर्न सक्छ। र जुन यो 3 महिने जापानिज भाषा प्रशिक्षण तपाईँहरूले जुन आयोजना गर्नुभएको छ र यो सफलताको शुभकामना दिँदै र आगामी दिनमा पनि तपाईँहरूले विभिन्न युवा लक्षित, महिला लक्षित, किसान लक्षित, गरिब दुखी जनता लक्षित र काठमाडौँ लिखुम तामाकोशीबाट काठमाडौँ आई बसोबास गर्ने आम नागरिकको हक हितका लागि तपाईँहरू लाग्नुहुनेछ भन्ने आशा अपेक्षासहित यो कार्यक्रम भव्य सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हामी आज भाषा सिक्नका निम्ति पहिलो क्लास उद्घाटन गर्नु पूर्व हामी यहाँ उपस्थित छौँ। हामीले यो देशमा जन्मेर धेरै कुरा गर्नुपर्छ, तर त्यो धेरै कुरा गर्नु पूर्व आफ्नो लागि केही काम गर्नुपर्छ जसले आफूलाई अरूसँग परनिर्भर गरेर बस्न नपरोस्, आफ्नो आत्मनिर्भर गरेर बस्न परोस्। आत्मनिर्भर गरेर बस्न सक्ने क्षमता कसले हामीलाई प्रदान गरिदिन्छ त भन्दा आर्थिक अवस्था राम्रो भएकालाई आफूले गर्न सक्ने भयो, तर आर्थिक अवस्था राम्रो नभएकालाई अरूसँग परनिर्भर पर्नुपर्ने भएको हुनाले त्यसको पूर्व स्टेजमा हामी अहिले छौँ। हामीले विभिन्न पेसा व्यवसाय गरिरहेका होलाौँ, तर हाम्रा बालबच्चाहरू के गरिरहेका छन्, पढिरहेका छन्, त्यो पढेको विषयहरू भोलि यो देशमा जागिर खान पाउने खालको छ कि छैन, त्यो विषय यो देशमा आफै आत्मनिर्भर गरेर बस्न अथवा बाँच्न सक्ने खालको त्यो स्थिति छ कि छैन भन्दाखेरि हाम्रो देशमा अहिले जुन खालको शिक्षा नीति छ, हामीले प्राविधिक शिक्षाहरू पढ्दाखेरि हामीलाई धेरै फाइदा छ, तर हामी कतिपय विषयहरू यस्ता विषयहरू छन् जस्तो आर्ट्स विषयहरू, जुन आर्ट विषय लिएर हामीले आर्ट्स चाहिँ पढ्यौँ भने त्यसले हामीले भनेको जस्तो ठाउँमा तुरुन्तै जागिर पाउने स्थिति छैन। त्यसो भएको हुनाले हामी आत्मनिर्भर बन्नुपर्ने छ। अब त्यो आत्मनिर्भर चाहिँ कसले बनाइदिन्छ त भन्दा हामीले नेकपा एमालेको हामी कार्यकर्ता, नेकपा एमालेको हामी नेताहरू भएको हुनाले हामीले के भनिरहेका छौँ भन्दा हरेक व्यक्तिलाई आफ्नो खुट्टामा उभिएर बाँच्न सक्नेको क्षमताको विकास हाम्रो देशको राज्यले अथवा सरकारले गर्नुपर्छ भन्ने हाम्रो पहिलो कुरा हो। त्यो के हो त भन्दा हामीले जन्मने बित्तिकै पढ्न हामीलाई पठाउँछ स्कुलहरूमा, पठाइसके पछाडि हामीले मातृभाषा अथवा नेपालको राष्ट्रिय भाषामा हामीले पढ्ने गर्छौँ। तर हामीले जब हामी 16 वर्ष पछाडि लागिसके पछाडि हामीले कम्तीमा पनि सिपमूलक शिक्षा चाहिँ हामीले पढ्नुपर्छ, जसलाई हाम्रो इन्ट्रेस्ट अनुसारको पनि हुनुपर्छ भन्ने कुरा हो हाम्रो।
समय तालिका मिलाएर सबै विद्यार्थीहरूलाई हामीले मध्यनजर गरेर कसले कति कतिखेर भ्याउनुहुन्छ यो कुरा हामी पक्कै पनि मूल्याङ्कन गर्नेछौँ। फेरि हामीले आफ्नो एक्लो ढङ्गले एउटा समय भन्यौँ भने सबैले नभ्याउने र विद्यार्थीहरू कम सहभागी हुने अवस्था हुनसक्छ। त्यस कारणले पनि हामी सकेसम्म धेरैभन्दा धेरै विद्यार्थीहरूलाई सहभागी गराउने र उपस्थित गराउने र कार्यक्रममा गराउने हिसाबले हामी लागि पर्नेछौँ। यसो भयो भने हामी अलिकति केही हदसम्म सफल हुन्छौँ कि भन्ने मलाई लागेको छ। अब हामीले आज उद्घाटन गऱ्यौँ।
यो कार्यक्रम निकै लामो जानेछ, सम्भवतः अरू कार्यक्रमभन्दा लामो हुन सक्छ यो, किनभने यो 3 महिना भनेका छौँ हामीले, यो कम्तीमा पनि 3 महिना लाग्छ, थोरैमा यो 3 महिनाभन्दा बढी लाग्छ भनेपछि त्योभन्दा माथि यो 3.5 महिना 4 महिना लाग्ने सम्भावना अलि बढी छ। 3 महिना चाहिँ कम सम्भावना, अलि बढी लाग्ने सम्भावना बढी नै छ यसको। त्यस हिसाबले पनि यो लम्बिने कार्यक्रम हो। हामी फेरि यसलाई के गर्छौँ भने लामो समय लाग्ने भएको कारणले हामीलाई छोटो थोरै र अलिअलि मात्रै दिएर हामी विद्यार्थीहरूलाई फेरि त्यो अनकम्प्लिट नलेज दिएर हामी पठाउँदैनौँ। मैले अघि नै भनिसकेको छु, जति खर्च होस् समस्या भएन हामीलाई। हामी कम्तीमा उहाँलाई सहभागी गराइसके पछाडि पूर्ण रूपमा उहाँले कति पाउनुपर्ने हो, कति जान्नुपर्ने हो, कति सिक्नुपर्ने हो, त्यो लेभलको हामी उहाँलाई कम्प्लिट हुने हिसाबले दिन्छौँ, प्रशिक्षण गराउँछौँ हामी। र अघि पनि भने मैले, यो हाम्रो सुरुवाती चरणको कार्यक्रमहरू हो। हामी बिस्तारै अरू थुप्रै कार्यक्रमहरू ल्याउँछौँ। अब हामीले धेरै कामहरू गर्नुपर्ने भएको छ। हामीले हाम्रो भाषण गर्ने यो पद्धतिलाई परिवर्तन गर्नु पर्ने भएको छ। र अब हाम्रो यो कार्यक्रम आज हामीले उद्घाटन गऱ्यौँ। अब सम्भवतः हामी कतिपय कक्षाहरू भोलिबाट सञ्चालन गर्छौँ। अब समयलाई हामीले थोरै अलिकति मध्यनजर गर्नुपर्ने हुन्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूको 20-22 गतेसम्म परीक्षाहरू रहेछ, त्यो परीक्षाभन्दा पछाडि पनि सहभागी हामीले हुन सक्ने हिसाबले हामी कक्षा सञ्चालन गर्नेछौँ। किनकि तत्काल सुरु गरिहाल्दा पनि अलि पछाडि आउने विद्यार्थीहरूको फेरि छुट्ने सम्भावना बढी हुन्छ। एक त यो अर्काको देशको ल्याङ्ग्वेज, यो त्यत्तिकै आफैमा पनि गाह्रो ल्याङ्ग्वेज हो। अक्षर सुरुबाटै हामीले धर्का तान्नेबाट यसलाई चिन्नुपर्ने हुन्छ। हामीले कम्तीमा दुई चारवटा एउटा चाहिँ एक हप्ताको क्लास छुटाएर बिचमा विद्यार्थी हाल्यो भने उहाँहरू केही पनि बुझ्नुहुन्न। त्यस हिसाबले पनि सकेसम्म कक्षा सुरु गरेकै दिन जसले भाग लिनुपर्ने हो त्यो समयमा सबैजना उपस्थित हुने हिसाबले हामी कक्षा सञ्चालन गर्नेछौँ। बरु हामी हतारिँदैनौँ, हामीले उद्घाटन गऱ्यौँ, हामी एउटा दुईवटा कक्षा सञ्चालन गरेर अन्यलाई मिलाउने हिसाबले हामी त्यसरी बिस्तारै अरूलाई पनि समय तालिका मिलाएर हामी भइजान्छौँ। र यति भन्दै मैले आजको यो कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भएकोमा एकदम धेरै धेरै हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। र हामीलाई यो कार्यक्रमको समापन हुने समयसम्म यहाँहरूको साथ सहयोग हौसला रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।